Hello, very good afternoon, नमस्कार। यहाँलाई स्वागत छ कार्यक्रम के आज घरमैमा, जुन हो यहाँको डेली टेलिभिजन प्रोग्राम र आउने गर्छ कान्तिपुर टेलिभिजन एचडीमा every day Sunday to Friday 12:30 to 1:30। हामी आउँछौँ यहाँ समक्ष बिल्कुलै लाइभ र everything about home affairs, everything that revolves around life हाम्रो कार्यक्रमको थिम र यसै अन्तर्गत हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्छौँ, कुराकानीहरू उठाउने पनि गर्छौँ, टिप्स, जानकारीहरू, नयाँ नयाँ इन्फर्मेसन चाहिँ यहाँलाई दिँदै पनि आइरहेका छौँ। र सदा झैँ यहाँको होस्ट म लरिसा र त्यसै गरी हामीसँग
Yes, and this is me Dipanjali, of course. कार्यक्रम के आज घरमैमा once again welcome to all of you भन्दै आजको हाम्रो कार्यक्रमको topic, I mean whatever matters आज हामी देखाउँछौँ त्यसको बारेमा कुराकानी गरौँ होला सागर लरिसा, होइन?
यस,
सो बेसिकली दसैँ आउन लाग्यो जस्तो फिल भएको छ नि तिमीलाई? अलमोस्ट आइ नै सकेको छ।
भइरहेछ, किनभने त्यो असोज, त्यो कार्तिकको बेला हुन्छ, त्यो मिड एयर त्यो फिल आउँछ क्या, दसैँको भाइब्स, त्यो स्मेल होइन।
या।
Maybe it's something related to the sun होइन, त्यो घाम पनि त्यस्तै किसिमको हुन्छ, अलिअलि चिसो चिसो पनि हुन्छ। इनफ्याक्ट चिसो पनि बढाएको छ है बिहान बेलुका, याद गरेको छौ नि?
या, बिहान र बेलुकाको हावा अलिकति चिसो हुन थालेको छ। That means winter is also on the way, होइन? जसरी Dashain is on the way, almost there, होइन? त्यसै गरी विन्टर पनि आउन लागिसकेको छ भनेपछि अलिकति अहिले यो वेदर चेन्ज हुने प्रोसेसमा चाहिँ घरमा सासाना बालबच्चाहरूको, हाम्रो इभन आफ्नै र घरमा अलिकति एल्डरली पिपलहरू हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यको चाहिँ विशेष ध्यान दिनुपर्ने एकदमै जरुरी छ, because it's after all फेस्टिभलको सिजन, होइन? अब दसैँ ताकामा बिरामी परेको, बिरामी भएको त कसलाई मनपर्छ र, होइन?
बिरामी भएर एकदम रिकभर भइसकेर एकदमै रमाइलो गर्ने बेला छ होइन, एकदम फ्रेस मुड छ।
फ्रेस मुडमा।
र सानैदेखि त्यो दसैँ भाइब्स हुन्छ कि किन किन है त्यो फिलिङ आउँदो रहेछ। दसैँ आउनु लागेको बेला अब चङ्गाहरू पनि उड्न थाल्छन्, बिस्तारै बिदा पनि अब सुरु हुन्छ, घटस्थापना पनि आउनु थालिसक्यो, अनि फेरि सपिङ गर्ने भन्ने हुँदो रहेछ माहौल होइन, अब कहाँ जाने, के किन्ने, अब अहिले के कस्तो लुगा छ। अनि मेरो मेमोरीमा चाहिँ सानो हुँदा चाहिँ मामुलाई लिएर गयो होइन, लुगा किन्यो, एउटा पसलदेखि अर्को पसल हप गऱ्यो, अनि त्यस्तो फन्ड मेमोरिजहरू चाहिँ छ। अनि त्यसपछि फेरि तुरुन्तै त्यो दसैँ आउने बित्तिकैको रमाइलो रोचकपन भनौँ न, अब सबै फ्यामिली मेम्बर्सहरू एक ठाउँमा बसेर रमाइलो गर्ने अनि विभिन्न एक्टिभिटिजमा संलग्न हुने, मिठो मिठो खाने, नयाँ नयाँ लुगा लाउने, फ्लन्ट गर्ने, and that's all Dashain for me.
Yes, so basically अब दसैँमा जुन हामी सपिङ गर्छौँ, सपिङ गर्दाखेरि shopping is not just only about clothes and new shoes, होइन? धेरै जस्तो घरमा हुनुहुने मुवाहरू या अलिकति एल्डरली मान्छेहरू चाहिँ नि, ममहरू भनौँ न स्पेसली, होइन, उहाँहरू चाहिँ लुगा सँगसँगै उहाँहरू चाहिँ अब ग्रोसरी सपिङमा पनि त्यतिकै इन्भल्भ हुनुहुन्छ, because दसैँमा आफ्नो जुन चाहिँ रिलेटिभ्सहरू आउनुहुन्छ टाढाबाट नजिकबाट, उहाँहरूलाई अब केही न केही मुख जुठो नगराइकन त हामी घरबाट पठाउँदैनौँ। सो डेफिनेटली उहाँहरूको लागि भनेर पनि केही पकवानहरू पकाउनको लागि पनि ग्रोसरी सपिङमा पनि अब सुरुवात भइसकेको छ त्यो टाइम, होइन?
एक्ज्याक्टली, दसैँको लागि अल स्टक्ड अप के अब, किनभने बिस्तारै अब आफूले राख्नु पऱ्यो के कस्तो बनाउने, कसरी बनाउने होइन।
या।
फुरनदाना पनि एकदम धेरै बनाइन्छ दसैँको टाइममा, किनभने एकदमै इजी स्न्याक पनि हुन्छ र जो कोही आउनुहुन्छ उहाँहरूलाई दिनको लागि सजिलो पनि हुन्छ, मिठो पनि हुन्छ। फेरि स्पेसली दसैँमा त नन भेज आइटम्सहरू नै बढी चल्छन् नि, तर त्यसलाई चाहिँ चिउरासँग खाँदाखेरि त्यसको कम्प्लिमेन्ट्री त्यो जुन एस्पेक्ट हुन्छ त्यो पनि अझै स्पेसल हुन्छ। सो आज चाहिँ हामी यहाँको फोन कल्स पनि लिनेछौँ, सिन्स हामी लाइभ पनि छौँ फेसबुकमा, यहाँले हामीलाई कमेन्ट पनि गर्नुहोस्। अब देश विदेश कता कताबाट हामीलाई यहाँले हेर्दै पनि हुनुहुन्छ होला, कसरी मनाउँदै हुनुहुन्छ दसैँ, के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, सो प्लान्सहरू चाहिँ यहाँको के छ, सपिङमा के के गर्दै हुनुहुन्छ, just tell us everything about it है। So phone numbers.
यस, र हाम्रो फोन नम्बर्स रहेको छ 5192002 and 5192003। So यो नम्बर्समा कल गरेर हामीसँग तपाईँको दसैँको प्रिपरेसन्सको बारेमा कुराकानी गर्न सक्नुहुन्छ। Not only that, हामी छौँ फेसबुक लाइभमा र फेसबुक लाइभमा भएको कारणले गर्दाखेरि देश विदेशमा हामीलाई बसेर हेर्नु भएको छ भने कतिपय दाजुभाइ दिदीबहिनीहरू विदेशबाट सायद दसैँको टाइममा आउन असफल हुनुहुन्छ भने मेबी उहाँले कति आफ्नो कन्ट्रीलाई मिस गर्नुभयो होला, आफ्नो फ्यामिली आफ्नो रिलेटिभ्सलाई मिस गर्नुभयो होला, मिस गर्नुहुन्छ होला दसैँको टाइममा, होइन? सो केही स्पेसल सन्देश छ, मेसेज छ भने पनि हामीलाई तपाईँले लेखेर पठाउन सक्नुहुन्छ and we will read them out for you, right?
Exactly. So Dashain भनेपछि मलाई के हुन्छ भने, सिन्स म त काठमाडौँमै जन्मेँ, यहीँ हुर्केँ होइन, अब सबैजना मेरो फ्यामिली मेम्बर्स पनि यतै नै हुनुहुन्छ। सो कतै पनि बाहिर जाने वा टिका लाउनुको लागि मेरो फ्यामिली मेम्बर्सहरू चाहिँ बाहिर हुनुहुन्छ भन्ने त्यस्तो फिल चाहिँ भएन। दसैँ मलाई काठमाडौँमै रमाइलो लाग्ने, तर साथीभाइहरू हेर्छु जो चाहिँ दसैँ बाहिर मतलब काठमाडौँ भ्याली बाहिरको हुनुहुन्छ र दसैँ आउने बित्तिकै अब कहिले गाउँ जाउँ, त्यो लिङ्गेपिङहरू सम्झिने, उहाँहरूले रमाइलो रमाइलो कुराहरू, गाउँघरको त्यो स्मेल, वातावरण, त्यो नै रोचक हुँदो रहेछ। भनेपछि बाल्यकालदेखि जसरी हुर्कियो जुन परिवेशमा आफू बसेका छौँ नि त्यसमै रमाइलो लाग्दो रहेछ। अब कतिजनाले भन्नुहुन्छ काठमाडौँको दसैँ पनि के दसैँ र गाउँमा हेर न यस्तो हुन्छ उस्तो हुन्छ भनेर फलानु ढिस्कानु त्यस्तो त्यस्तो कुराहरू गर्नुहुन्छ।
या
बट then मलाई पनि कहिले रहर लाग्ने कि वाउ दसैँमा त गाउँ जानु पायो भने त कस्तो हुन्छ होला भनेर। तर बिस्तारै बिस्तारै I think यसमै यही परिवेशमा ढल्दै गयो, यतै नै बेस्ट लाग्छ। फेरि खाली सुनसान अर्कै रमाइलो पनि हुन्छ काठमाडौँकै किन
र सबभन्दा रमाइलो पार्ट या अलिकति मलाई अप्ठ्यारो स्ट्रेन्ज लाग्ने पार्ट चाहिँ के हो भन्दाखेरि दसैँको टाइममा काठमाडौँवासीहरू बाहेक काठमाडौँमा अरू कोही पनि हुँदैनन्। So Kathmandu is very very empty during Dashain. र एकपल्ट म ट्याक्सीमा ट्राभल गरिरहेको थिएँ लरिसा होइन, अनि ट्याक्सीमा ट्राभल गरेर बेलामा रिसेन्टको कुरा हो यो, एक हप्ता जति भयो होला। अनि त्यो ट्याक्सी ड्राइभरले के भन्यो भन्दाखेरि अब दसैँ लाग्यो बजारहरू भिड हुन थाल्यो भनेर, अब अहिले नै हो दिदी भिड हुने, त्यसपछि दसैँ सुरु हुनु दिनुहोस् न, त्यसपछि काठमाडौँको बाटोमा चरामुसा पनि हिँड्दैन भनेर भनिरहेको थियो कि।
हुँदैन।
So I was like quite हुन्छ नि अलिकति सरप्राइज पनि।
एक्ज्याक्टली त्यो बेला चाहिँ अब गाडीहरू चलाउनलाई होइन आफ्नो सवारी साधनमा एकदम रमाइलो पनि हुन्छ।
या
And with that note we have a caller, एकछिन हामी उहाँसँग कुरा गरौँ। हेलो हेलो,
हेलो,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म स्मारिका बोल्दैछु।
हाई स्मारिका, हाम्रो regular caller
स्मारिका बस्नेत। hello. हजुर, after a long time तर।
after a long time, कस्तो सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
ओके, सो या स्मारिकाको प्री दसैँ प्रिपरेसन्सहरू कसरी चलिरहेछ स्मारिका?
हजुर
मेरो चाहिँ अहिले कामै चलिरहेछ होइन, त्यही तर साइड साइडमा चाहिँ अलिअलि सपिङ सुरु गर्दैछु हिजोदेखि होइन।
हजुर। सो सपिङ त भन्नुभयो, सो बेसिकली अब आफ्नै लागि सपिङ कि फ्यामिली मेम्बर्सको लागि कि यदि आफ्नो लागि भए चाहिँ के के लिनुभयो त?
अनि आफ्नो लागि चाहिँ मैले सुजहरू किनेँ होइन, अनि घरको सामानहरू अलिअलि।
ओके, सो दसैँ सम्झिने बित्तिकै एकदमै फन्ड कुरा चाहिँ यहाँलाई के सम्झिनुहुन्छ होइन, के याद आउँछ, के गर्न रुचाउनुहुन्छ यहाँ?
मलाई सबभन्दा पहिलाको चाहिँ त्यो चङ्गा उडाउने चाहिँ एकदम याद आउँछ है। अहिले चाहिँ एक त टाइम हुँदैन, अनि अर्को अब अहिलेको टाइममा त पहिला पहिला हामी यति बेला त चङ्गा उडाएर बसिरहेको हुन्थ्यो कि, अहिले त होइन, अहिले त चङ्गा पनि हुँदैन क्या।
हजुर हो
I don't know यो अब के भइरहेको हो है।
हो एक्ज्याक्टली। अहिले चङ्गा कस्तो कम पनि देखिन्छन् होइन। अब यतिखेर चाहिँ यदि हेर्ने हो भने अब स्पेसली केटाकेटीहरूको स्कुल जब बिदा हुन थाल्छ नि, चङ्गा त एकदमै मजाले आकाशमा हामी चाहिँ उडिरहेको देख्थ्यौँ, अहिले चाहिँ धेरै कम पनि भयो।
हजुर
Let's be analytical.
Yes, so धेरै धेरै कम पनि भएको छ, इनफ्याक्ट कम भएको नै हो होइन।
हजुर
सो
हजुर
किन भन्दाखेरि ट्याब्लेट चाहियो नि त,
कम्पेरिटिभली या अहिले किन भन्दाखेरि चाहिँ kids are more into television, into gadgets, into phones हुन्छ नि, यो कुराहरूमा आफूले आफूलाई धेरै इन्भल्भ गराउने हुन्छन्। अनि अर्को कुरा चाहिँ या सो भिडियो गेम्समा बरु चङ्गा उडाउनु उनीहरू is like they are more interested than going to the terrace and flying kites.
भिडियो गेम्समा नै उनीहरू चङ्गा उडाइरहेको हुन्छन्।
But त्यही हो न, अब इन्ट्रेस्ट भएकोहरूले त जसै पनि उडाइहाल्छन्, भनिन्छ नि खाने मुखलाई जुङ्गाले छेक्दैन भनेर होइन।
छेक्दैन।
सो जस्ट अब बच्चाहरूको अब यो स्कुलको छुट्टी पनि सुरु हुन हुन लागिसकेको छ होइन।
हजुर
सो मेबी अब मेबी 3-4 दिनमा हामी काठमाडौँको आकाशमा केही चङ्गाहरू चाहिँ देख्छौँ होला सायद।
हजुर
सो हजुर, अनि अब डेफिनेटली ननभेज आइटम्सहरू त खाइन्छ नै होइन, तर यहाँलाई चाहिँ कस्ता किसिमको परिकारहरू चाहिँ बढी याद आउँछ दसैँ भनेपछि?
हजुर हजुर हजुर
त्यो उसको खल्पी मलाई याद आउँछ।
हजुर हजुर। अनि मेन भनेको चाहिँ त्यो टिपिकल दसैँ हुन्छ नि जुन, हजुर, त्यो बेलामा चाहिँ अब टिका लाउन गएको होइन, अनि के अरे अब सानो बच्चा हुन्थ्यो होइन, अहिले त अब दक्षिणा अरूलाई दिनुपर्छ, अनि त्यो कुरा मिस हुने क्या एकदम।
हजुर, तर दसैँमा रहर लाग्ने भनेको आफूभन्दा सानोलाई पनि टिका लगाइदिनु कस्तो रहर लाग्छ नि, त्यो आफूलाई त लगाइदिइहाल्नुहुन्छ होइन, तर कोही को छ उनीहरूलाई पनि जबरजस्ती टिका लगाइदिनु होइन।
हजुर हो, हजुर हो, त्यो चाहिँ हुन्छ।
टिका लगाइदियो त ठिक हो, दक्षिणा दिन्छौ कि दिँदैनौ तिमी?
अलिअलि अब जति हुन्छ होइन, यो त हातको शोभा न हो, ल तिमीलाई दिएँ भनेर दिने मात्र हो।
ओके, आजकलको किड्सहरू 5 रुपियाँ 10 रुपियाँको दक्षिणाले कहाँ मान्छन् र होइन। सो त्यो हाम्रो टाइममा त 5 रुपियाँ 10 रुपियाँ पनि it used to be a very big thing, तर अब अहिलेको टाइममा चाहिँ नि 5 रुपियाँ 10 रुपियाँले मान्दैनन् किड्सहरू पनि।
हजुर हजुर हजुर
सो टिका लगाउने मोटिभ भनेकै उहाँहरूको चाहिँ अब एउटा के कलेक्सन या कति हामी दक्षिणा प्राप्त गर्छौँ भने त्यो एउटा अलग्गै बाल्यकालको बाल्यपनको चाहिँ एउटा एक्सपिरियन्स हो, रमाइलोपन हो जस्तो लाग्छ मलाई चाहिँ।
टिका लाउने बित्तिकै फर्स्ट थिङ साइडमा गएर एक्ज्याक्टली टिका लायो हो तर मेन मोटो भनेको आफूसँग ब्याग पनि किनिन्थ्यो नि त एभ्री दसैँमा, ब्याग किन्यो भने त्यसमा खामहरू भर्दै भर्दै गयो।
हजुर हो, हजुर
अब आफ्नो दाईहरूको चाहिँ खासै पैसा सङ्कलन नहुने, किन दाजुभाइलाई त युजली पैसा दिँदैन, छोरी चेलीबेटीहरूलाई दिन्छ नि त। सो अनि दाईहरू चाहिँ अब दाईहरू चाहिँ मामा घर गयो भने चाहिँ उनीहरूले पाउने होइन, बहिनीहरूको चाहिँ देखेर डाहा गर्ने के यति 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 भएछ भनेर।
हजुर हजुर अँ अँ
सो हामी त्यसले अब हो त भयो भनेर अलिकति त्यो बेलाको अर्कै छुट्टै किसिमको धाक पनि हुन्थ्यो कि होइन स्मारिकाजी?
हजुर हजुर हो,
सो बेसिकली स्मारिकाको सुज सपिङ भइसक्यो and you're planning for more shopping, र अब चाहिँ अब अरूलाई पनि दक्षिणा दिने एजमा पुगिसक्नु भएको कारणले गर्दाखेरि चाहिँ अब दक्षिणाको लागि पनि अलिकति पैसाहरू जोगाएर राख्नु भएको होला होइन तपाईँले?
हजुर हो, त्यो पनि जारी नै छ होइन।
ओके,
ओके, So thank you so much Smarika, हामीलाई यहाँले फोन गर्दै गर्नु पनि भएको छ पहिला पनि, अब पनि गर्दै गर्नु होला, कार्यक्रम पनि हेर्दै गर्नु होला।
Thank you.
Thank you so much and happy Dashain.
Thank you. Happy Dashain. Bye bye. All right. So very interesting caller होइन। सो त्यो एउटा रमाइलो भाइब्स हो कि लरिसा?
Yeah, exactly. And talking about money, अब सानोको सेन्स कुरा गरिहाल्यो तिमीले, त्यो टिका लगाइदिइसक्ने बित्तिकै फर्स्ट थिङ कर्नरमा गएर चाहिँ कति कति रहेछ भनेर हेर्ने नै हुन्थ्यो नि त अब्जेक्टिभ।
दियो
अनि बेलुका घर आइसकेपछि चाहिँ काउन्ट गर्ने कि जति पनि काउन्ट गरिरहन मन लाग्ने, मिलाएर राख्ने, नयाँ नयाँ नोट हुन्छ नि त, मिलाएर चट्ट पारेर मिलाएर 5, 10, अझ त्यो बेला त 1 रुपियाँ 2 रुपियाँदेखि स्टार्ट हुन्थ्यो नि त।
अलिक कडा कडा नोट। या
अहिले पो अब हार्डली अब 10 रुपिस 20 रुपिस भन्ने हुँदैन। त्यो बेला त 1 रुपियाँदेखि मिलाएर राखेर अनि आज यति भयो भने सङ्कलन गरेर त्यसलाई खुत्रीकोमा जम्मा गरेर अनि त्यसो अर्कै किसिमको रमाइलो हुन्थ्यो कि,
सो अब दसैँमा चाहिँ अब जस्तो दक्षिणा दिनको लागि अलिकति कडा कडा नोटहरू, फ्रेस नोटहरू पनि हामी ब्याङ्कमा चेन्ज गर्न गइरहेछौँ होइन।
सुन्दा पनि आनन्द आउने।
सो यसरी चाहिँ सबैको आफ्नो आफ्नो हिसाबको तरिकाबाट चाहिँ नि प्रिपरेसन्सहरू चलि नै रहेको होला र तपाईँको कस्तो प्रिपरेसन चलिरहेको छ यसको बारेमा पनि जानकारी हामीलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ हामीलाई कल गरेर। र हामीसँग फेसबुक लाइभमा पनि हामीलाई कल गर्ने र हामीसँग प्रत्यक्ष कुराकानी गर्ने नम्बर्स रहेको छ 5192002 एन्ड 5192003। कल गर्दै गर्नुहोला र केही स्पेसल सन्देश छ दसैँ रिलेटेड भने हामीलाई हाम्रो फेसबुकमा पनि तपाईँले लेख्न सक्नुहुन्छ हाम्रो कमेन्ट सेक्सनमा।
एक्ज्याक्टली, किनभने कमेन्ट चाहिँ हामीले पढि पनि रहेका हुन्छौँ र इन the mean time होइन, कुनै बेलामा हामीलाई फोन गर्न सक्नुहुन्न, डाइरेक्टली हामीसँग अब यहाँ लाइनमा कनेक्ट हुन सक्नुहुन्न भने चाहिँ Facebook is the right podium. हामी चाहिँ लाइभ हुँदाहुँदै यहाँको कमेन्ट्स पनि पढ्नेछौँ। सो अलिकति सहभागिता पनि जनाउनुहोस्, आफ्नो मेसेजेसहरू ब्युटिफुल केही छ भने दिनुहोस्, आफ्नो ब्युटिफुल मेमोरिज दसैँसँग सम्बन्धित कुराहरू हामीसँग पनि सेयर गर्नुहोस्। हामी चाहिँ एकदमै खुसी हुन्छौँ त्यो कुराहरू तपाईँ समक्ष, हाम्रो अरू दर्शकवृन्द समक्ष राख्नको लागि चाहिँ। सो अब दसैँको पनि कुराहरू भए, सपिङको पनि कुरा भयो होइन, त दसैँपछि एक किसिमको कस्तो त्यो लेजिनेस आउँछ नि होइन, अब दसैँ पनि सक्यो, न अब दसैँ ब्रेक चाहिएको छ, त्यत्रो ब्रेक लिइसकेको हुन्छ होइन, न अब दसैँ ब्रेक पनि चाहियो भन्ने पनि हुन्छ। Suddenly you eating all non vegetarian items अनि अल अफ सडन आज चाहिँ म साग मात्र खान्छु, आलु मात्र खान्छु भन्ने पनि फेज आउँछ नि।
त्यो आउँछ, एकदमै डेफिनेटली आउँछ। त्यो हरेक चाड अलिकति ठुलो चाडपर्व छ भने चाहिँ after eating lots and lots of non vegetarian food, I mean like मिटहरू खाइसकेपछि चाहिँ हामीलाई एउटा सर्टन टाइममा आउँछ, हामीलाई चाहिँ एकदमै त्यो ताजा सादा चिजहरू खान मन लाग्छ क्या, ग्रिन एन्ड या।
त्यसको चार्मै अर्को हुन्छ फेरि होइन। So we have a caller once again, let's talk to him. Hello, hello,
Hello,
Hello,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म डेजी बोलिरहेको।
Hello Daisy, welcome to the show.
Thank you.
कहाँबाट फोन गर्दै हुनुहुन्छ हामीलाई?
हजुर,
कहाँबाट यहाँले फोन गर्दै हुनुहुन्छ, कहाँ बस्नुहुन्छ?
टेकु,
टेकुबाट।
टेकुमा।
म टेकुमा बस्छु।
ओके।
ओके, सो डेजीको प्री दसैँ सेलिब्रेसन प्रिपरेसन्सहरू चाहिँ कसरी चलिरहेछ डेजी?
आज भर्खरै हाम्रो कलेज एन्ड भयो, सो अब भोलिदेखि सुरु हुन्छ।
ओके
सो अब के छ त योजना यहाँको, के गर्ने प्लानमा हुनुहुन्छ, कता कता जाने, के के गर्ने?
म त यहीँ काठमाडौँमा नै हुन्छु।
ओके
सो सपिङ प्लान्सहरू के छ, कता जानुहुन्छ नर्मली सपिङ गर्नको लागि?
हजुर,
सपिङ पनि त होला डेफिनेटली प्लानमा होइन?
मैले तपाईँले भनेको बुझेन।
ओके, दसैँको लागि तपाईँ सपिङ पनि किनमेलहरू पनि गर्ने सोचमा हुनुहुन्छ होला नि त होइन, लुगा जुत्ताहरू।
ए ओके, किनमेल।
हजुर हजुर हजुर।
सो नर्मली तपाईँ लुगा जुत्ताहरू कहाँ किन्नुहुन्छ भनेर सोधेँ कि?
ए, यही न्यु रोड, लाइक कुमारीपाटीतिर।
ओके, सो न्यु रोडको पनि एउटा के छ भने विशेषता, दसैँ आएपछि न्यु रोड जानै पर्ने भन्ने हुन्छ कि, अरू ठाउँमा गएर सपिङ गऱ्यो भने मजै नआउने कि।
ओके, या न्यु रोड अनि कुमारीपाटीतिर।
दसैँमा फेरि भिड एकदमै खालको भिड, त्यो स्पेसली you remember त्यो सप्तमी अष्टमीको टाइममा चाहिँ एकदमै नै भिड हुन्छ, पसल त छिर्नै नसकिने है।
सो डेजीको अब आज कलेज आजदेखि छुट्टी भयो, भोलिदेखि तपाईँको प्लान सुरु हुन्छ, सपिङ सुरु हुन्छ।
हजुर,
एन्ड के के किन्ने सोचमा हुनुहुन्छ, कस कसलाई फ्यामिली मेम्बर्सहरूलाई पनि किनिदिने सोचमा हुनुहुन्छ, या तपाईँ आफू चाहिँ यसपालि दसैँमा के लगाउने प्लान छ तपाईँको?
मैले तपाईँले भनेको बुझ्दै बुझिरहेको छैन, लाइक स्वर एकदमै उयो।
सायद त्यहाँ नेटवर्कले गर्दा पनि हुनसक्छ, या अलिकति ठाउँबाट हल्ला पनि आइरहेछ भनेपछि आवाजहरूले गर्दा पनि होला होइन।
आइरहेछ।
बट अल इन अल यहाँको दसैँ चाहिँ एकदमै राम्रोसँगले बितोस्, राम्रोसँगले मनाउनुहोस्, यहाँलाई धेरै धेरै शुभकामना। र अरू दर्शकवृन्द जसले हामीलाई फोन गर्न चाहनुहुन्छ हामीलाई फोन गर्दै गर्नुहोस् 5192002 र 5192003मा। अहिलेको लागि एउटा छोटो कमर्सियल ब्रेक।
Okay, welcome back once again.
Alright.
हाम्रो त्यस्तो भइरहन्छ होइन कोलिजन। सो हामी चाहिँ आज दसैँ विशेष कुराकानीहरू पनि गर्दैछौँ कि आज घरमैमा, र यहाँको कमेन्ट्सहरू पनि हामी पढ्दैछौँ। सो मलाई फेसबुकमा पनि कमेन्ट गर्नुभएको छ कि साथीहरूले, जस्तो सुसन सुनुवारजीले चाहिँ हेलो मात्र लेख्नु भएको छ भन्ने, रामकृष्णजीले चाहिँ हाजिर गरेर क्या Attendance भएको जस्तो, as if
Okay. I think he's watching right now. Yeah, hi. We accept your Hazir, Ramkrishna.
yes present sir present ma'am भन्नुभयो होला उहाँले होइन।
Present sir, present sir.
So Pushpraj पाण्डेको चाहिँ म पढिहाल्छु because उहाँ चाहिँ अबुधाबीबाट गर्दै हुनुहुन्छ र दसैँमा घर जान नपाए पनि सबैमा मिठो सम्झना अनि सबैलाई शुभकामना चाहिँ उहाँले दिन चाहनु भएको छ।
Okay. Oh, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना उहाँलाई होइन। So we also have callers in between. अहिलेको लागि कोही टेलिफोन लाइनमा आइसक्नु भएको छ साथी, let's welcome. को हुनुहुन्छ? हेलो,
Hello.
नमस्ते,
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
निहाल अमात्य।
Nihal Amatya.
Okay, one of our very regular listeners and callers, Kantipur एफएममा पनि उहाँ चाहिँ
Okay, yeah, एफएममा रेडियो कान्तिपुरमा पनि एकदमै फोन गर्नुहुन्छ उहाँले, राइट? र Larissa, I think you can also relate.
I know I have met him also couple of times अनि एकदमै हाम्रो वेल विशर निहाल होइन।
Oh wow, okay
हजुर,
Thank you so much हामीलाई फोन गरिदिनु भयो एन्ड I think उहाँसँग चाहिँ म धेरै पछि कुरा गर्दैछु।
okay.
हजुर,
So how are you?
म चाहिँ I was हजुर
दिपाञ्जली दिदीसँग त अब
चाहिँ भइरहेछ होला।
भइरहन्छ
रेडियोमा नि अस्ति अस्ति कुरा भइरहन्छ होइन,
ओके,
हो, अब फेरि भोलि फोन गर्ने पालो छ।
अब टिभीमा आज
ओके,
सो कस्तो हुनुहुन्छ निहाल यहाँ?
सन्चै छु। अनि हजुरहरूले?
सन्चै ठिक छ, एकदमै सन्चै छौँ हामी पनि।
एकदम फिट एन्ड फाइन। हजुर,
सो आज चाहिँ हामी दसैँको बारेमा पनि कुरा गर्दैछौँ, यहाँको तयारी कस्तो हुँदैछ त?
दसैँको तयारी अब त्यस्तो खासै केही छैन, अब सपिङहरू पनि गरिसक्यो।
हजुर, ओके,
हजुर
गरि नै सक्नु भएको रहेछ उहाँले त, दसैँको एकदम चाँडै सघाउनु भएछ।
छिट्टो सकाइहाल्नु भएछ,
सो अब केटा मान्छेहरूलाई अलिकति कमै लाग्छ नि त टाइम पनि होइन। सो
छिटो छिटो फुत्तो फुत्तो पनि भइहाल्छ।
निहाल के किन्नुभयो दसैँमा तपाईँले?
हजुर,
के किन्नुभयो?
हेलो,
ओके, सपिङ गर्नुभयो यहाँले, किनमेल भइसक्यो होइन त, अनि
के?
हजुर,
के चाहिँ किन्नुभयो भनेर सोध्दै हुनुहुन्छ?
मैले चाहिँ अब टी सर्ट किनेँ, अब सर्ट त्यस्तै।
ओके
ओके, सो अब दसैँमा चाहिँ अब के गर्दै हुनुहुन्छ यहाँ? अब घर त यहाँको यतै हो कि बाहिर हो कि अन्तै हो कि होइन, हामीलाई त थाहा छ।
मेरो घर चाहिँ धनकुटा हो होइन, अहिले म जनकपुरतिर छु।
हजुर, अह, ओके, जानुहुन्छ जनकपुर जानुहुन्छ?
हजुर,
जनकपुर जाँदै हुनुहुन्छ यहाँ काठमाडौँबाट दसैँमा?
होइन होइन, म अहिले जनकपुरमै छु म।
ए, तपाईँ जनकपुरमा हुनुहुन्छ अहिले?
ओके,
हजुर
ओके, सो ओके,
सो काठमाडौँ फर्किनुहुन्छ होला त्यसो भए दसैँमा?
हजुर, अहिले म यहाँ घुम्न आएको छु जनकपुर चाहिँ होइन।
ओके, सो दसैँमा चाहिँ टिकाको दिन चाहिँ तपाईँ कहाँ हुनुहुन्छ?
त्यो हो।
जनकपुर हुनुहुन्छ कि काठमाडौँ हुनुहुन्छ?
दसैँको टिकाको दिन चाहिँ म धनकुटै हुन्छु।
धनकुटामा हुनुहुन्छ।
धनकुटा भन्नुहुन्छ। धनकुटा पनि एकदमै रमाइलो ठाउँ छ होइन, जान चाहिँ मैले पाएकी छुइनँ, तर कुनै बेला अवश्य अब मौका मिलेसम्म चाहिँ गइन्छ होला। दिपाञ्जली।
हजुर,
ओके, सो अब जनकपुरतिर तपाईँ हुनुहुन्छ घुमघामको सिलसिलामा भनेपछि जनकपुरमा चाहिँ कस्तो माहौल छ दसैँको? कतिको भिडभाड छन् बजारहरू, हुन्छ नि, मान्छेहरू केमा बिजी छन्, व्यस्त छन्, अलिकति भनिदिनुहोस् न त्यहाँको माहौलको बारेमा हामीलाई।
जनकपुरको माहौल पनि अब दसैँको लागि एकदम अब बिस्तारै बढिरहेको छ होइन।
हजुर,
अब सपिङहरू पनि भइरहेको देखिरहेको छु होइन, अब त्यही हो।
ओके,
ओके, भनेपछि चहल पहल बिस्तारै बढ्दैछ
अब वेदर चाहिँ अब अहिले एकदम गर्मी छ जनकपुर चाहिँ होइन, त्यही
हो है। भनेपछि काठमाडौँमा चाहिँ हल्का अब बिहान बेलुका चिसो चिसो चाहिँ लाग्न थालिसक्यो होइन,
चिसो।
हो।
त्यो फिल, किनभने हामीलाई सडनली अब त्यो गर्मीबाट अब यो ट्रान्जिसन छ नि त, त्यसमा चाहिँ अलिक परिवर्तन हुँदाखेरिको त्यो फिलिङ आइसक्यो।
Yeah,
रमाइलो त रमाइलो नै छ, दसैँ आउने फिल चाहिँ भइसक्यो। सो निहालजी, यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई फोन गर्नुभयो and happy Dashain.
हजुर, okay, thank you दिदी।
happy Dashain.
अनि ओके, thank you दिदी, अनि same to you.
Thank you, bye.
Thank you so much.
Well, so Dashain अब आयो, आउँछ आउँछ होइन, रमाइलो गर्छौँ, सपिङ पनि कसैले गर्दै हुनुहुन्छ भनिसकेपछि अब अरू पनि छन्, जस्तै हाम्रो कार्यक्रम कि आज घरमैमा, since it's a complete home affair show, हामी अरू पनि कुराहरू इन्क्लुड गर्छौँ, जस्तै फुड is अर्को इम्पोर्टेन्ट फ्याक्टर फर अस।
Okay,
हाम्रो कार्यक्रममा जहिले पनि हामीलाई फुडलाई चाहिँ इन्क्लुड गरि नै रहेको हुन्छौँ होइन लरिसा?
एक्ज्याक्टली, सधैँ नै गर्छौँ एन्ड you know हामी चाहिँ एकदम हेल्दी खाउँ, हेल्दी कुरामा चाहिँ अब बढी फोकस त हुन्छौँ नै त, टाइम एन्ड अगेन अलिकति टिज पनि गर्छौँ आफूले आफूलाई होइन, sometimes it's okay to cheat as well. So हिजो पनि हामीले अलिकति बालबालिकालाई विशेष कस्ता किसिमका टिफिनहरू तयार पार्नुपर्छ ओर घरमा लन्च गराउँदै हुनुहुन्छ वा इभन टिफिनहरू चाहिँ पठाउँदै हुनुहुन्छ भने कस्तो तवरले पठाउन सकिन्छ भनेर कुरा गरेका थियौँ। फर इन्स्टेन्स हुन्छ नि, क्यारेट्सहरूलाई सेप्सहरूमा चाहिँ हामीले ध्यान दिएर कलरफुल बनाएर त्यो आर्टिकुलेट गर्ने जुन तरिका हुन्छ त्यसलाई चाहिँ अलिकति भिन्न किसिमले चाहिँ हामीले प्रेजेन्ट गर्न सक्छौँ भनेर होइन।
Yeah.
So before we talk much on the food, हामीसँग इन्डियाबाट पनि एकजना कलर हुनुहुन्छ, उहाँसँग हामी कुरा गरौँ।
Okay, so let's call, को हुनुहुन्छ कहाँबाट? Let's talk to him. Hello, नमस्कार।
Hello, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म विश्व सापकोटा, काभ्रेली भान्जा, जयपुर राजस्थानदेखि।
जयपुरबाट?
हजुर,
ओके,
सो कति भयो यहाँ जयपुरमा बस्दै आउनुभएको?
म त करिब 20 साल जति भयो।
20 वर्ष जति भयो अब।
हजुर
ओके, सो अहिले चाहिँ हामीलाई फेसबुक मार्फत यहाँले लाइभ हेर्दै हुनुहुन्छ।
हजुर
ओके, सो एकदम खुसी लाग्यो हामीलाई सम्झेर यहाँले फोन गर्नुभयो। अब दसैँ पनि लगभग आइ पनि सक्यो होइन, ढोका ढकढकाउँदैछ, हामी खुला अब ढोकालाई खोलेर स्वागत मात्र गर्नु बाँकी छ।
या
सो अब के छ त यहाँको योजना, यता आउने योजना छ कि छैन?
हजुर, अब करिब एक हप्तापछि नेपाल फर्किनुपर्छ।
फर्किनुहुन्छ। सो अनि यहाँ आइसकेपछि अब यहाँको परिवारजनहरू त अवश्य हुनुहुन्छ होला, सबैजना रमाइलो गर्ने त्यो त छँदै नै छ, तर विशेष अब योपालि आउँदाखेरि के गर्ने होला, के गर्ने सोचाइमा हुनुहुन्छ?
त्यस्तो खासै भन्दा पनि अब पहिला जस्तै हो, दसैँमा आफ्नो चाडपर्व होइन, एज युजल जस्तो पहिला थियो त्यस्तै हो, त्यस्तो नौलो नयाँ पनि खासै छैन।
छैन। पछि एउटा विशेष कुरा सम्झिनु पर्दा दसैँको बारेमा यहाँलाई चाहिँ के मनपर्छ? आफ्नो अब गाउँठाउँको कुनै कुरा, त्यस्ता विशेष कुरा छन् जुन चाहिँ यहाँ हामीसँग पनि सेयर गर्न चाहनुहुन्छ?
दसैँको अलिकति म किनभने वर्षमा एकैचोटि यो प्ले कार्ड खेल्छु है, त्यो दसैँमा हो, मलाई प्ले कार्ड खेल्न साह्रै मनपर्छ, त्यो चाहन्छु।
ओ हो, एक्ज्याक्टली, खेल्ने हो भने रमाइलो गर्ने आफ्नो ठाउँमा छ, तर ग्याम्लिङ चाहिँ गर्नु भएन होइन, त्यो कुरामा पनि हामीले अलिकति ध्यान चाहिँ दिनु पर्यो होइन। अनि त्यो बाहेक अब खानपिन रमाइलो यहाँको हुन्छ नि पिङ
त्यो सबै त भइहाल्छ, विशेष चाहिँ मेरो त्यही हो, प्ले कार्डमै जान्छ भनौँ न दसैँमा।
प्ले कार्ड्समै जान्छ। Okay, so that is also one of the things होइन, फन गर्ने एलिमेन्ट
या सो यस, हामीलाई कल गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यति टाढा होइन इन्डियाबाट सम्झेर फोन गरिदिनु भयो, हामीलाई हेरिरहनु भएको छ, हामीलाई सपोर्ट।
होइन, मैले कान्तिपुर टेलिभिजनमा धेरै पछि फोन गरेँ, आजभन्दा करिब करिब 15 वर्ष अगाडि गरेको थिएँ मैले पल कान्तिपुरमा,
हो।
हजुर
पल कान्तिपुरमा,
ए हजुर,
हजुर हजुर,
र 15 वर्ष पछाडि फोन गर्दैछु फेरि कान्तिपुर।
15 वर्षपछि फोन गर्दै हुनुहुन्छ है कान्तिपुर टेलिभिजनमा।
Thank you so much, यहाँले माया मार्नु भएको रहेछ, हामीलाई बेला बखत यहाँले साथ पनि दिइरहनु भएको, सम्झिँदा
हजुर,
र एकदम
पनि एकदमै खुसी लाग्यो। सो धन्यवाद यहाँलाई र यहाँलाई पनि दसैँको धेरै शुभकामना।
thank you.
हजुरहरूलाई पनि कान्तिपुर होल युनिटलाई।
Thank you.
हजुर, thank you, धन्यवाद। सो यस, विदेशबाट पनि हामीलाई कति सम्झिनु भएको छ साथीहरूले, because यो दसैँ भनेको भाइब्स नै यस्तो हुन्छ कि लरिसा, टाढा छौँ भने घर आउन मन लाग्छ, आउन पाइएन भने घर मिस हुन्छ होइन।
Yeah.
So entire the whole thing is like it's all about good vibes and about togetherness.
Exactly. So coming back to the food होइन, अब हामीले सिन्स हिजोको अलिअलि यो कुराहरू चाहिँ उठाइसकेका छौँ, तर ब्रेकफास्टको कुरा चाहिँ हामी टाइम एन्ड अगेन उठाउने पनि गर्छौँ।
Yeah.
एन्ड you know breakfast भनेको एउटा यस्तो मिल हो अफ the day जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, स्पेसली बच्चाहरूको लागि ओर फर एनीबडी होइन। तर बानी पनि हो, जसले चाहिँ अब बिहान हल्का फुल्का खानुहुन्छ, दिउँसो हेभी लन्च गर्नुहुन्छ होला, सो त्यो कसै कसैको बानी हुन्छ। तर बच्चाहरूलाई चाहिँ भर्सक ब्रेकफास्ट चाहिँ एकदमै राम्रो, गुड, एनरिचिङ र एम्पावरिङ खालको चाहिँ दिनुपर्छ होइन।
Exactly. So when we talk about kids र बच्चाहरूको कुरा गर्ने बित्तिकै अर्को हिजोकै कुरा आउँछ फेरि, हामीलाई खुवाउन एकदमै गाह्रो हुन्छ, इजिली सबै कुरा खाइदिँदैनन् होइन। र त्यसमा पनि उनीहरूलाई बिहानको टाइममा चाहिँ न्युट्रिसियस ब्रेकफास्ट कसरी दिन सक्छौँ, के के कस्ता चिजहरू चाहिँ हामीले एज अ न्युट्रिसनल ब्रेकफास्ट हामीले उनको ब्रेकफास्टमा सर्भ गर्न सक्छौँ होइन। सो यो विषयमा पनि हामी कुराकानी गरिरहेछौँ होइन।
यस, योसँग रिलेटेड हामीसँग केही दृश्यहरू छन्, फोटोजहरू छन्, let's have a look अनि अलिकति छलफल यसमा पनि गरौँला। And in the mean time हामीलाई फोन पनि गर्नुहोस् 5192002 र 5192003 हाम्रो स्टुडियोको फोन नम्बर्समा।
ओके, कर्नफ्लेक्स, म्युजली होइन, त्यसै गरी ओट्सदेखि लिएर एग्स अनि एग्सका पनि विभिन्न भेराइटिज अनि कसरी चाहिँ उनीहरूलाई मनपर्छ, इभन समटाइम्स ससेजेसदेखि लिएर विभिन्न कुराहरू चाहिँ खुवाउन सकिन्छ फर ब्रेकफास्ट। एन्ड इन्ट्रेस्टिङ बनाउने, प्रेजेन्टेसन राम्रो बनाउने एन्ड अलिकति ल्योर गर्ने, अलिकति लोभ देखाउने अनि खाइहाल्छन् है।
Yes, it's so easy to make them lure भनौँ न, अलिकति उनीहरूलाई चाहिँ आफूतिर तान्न र खानाको त्यो अलिकति डिजाइन र डेकोरेसन मात्र एउटा दुइटा कार्टुन क्यारेक्टर्स हालिदियौँ भने उनीहरू यतिकै पनि आइहाल्छन् खानाको लागि।
Yeah.
सो अहिलेको लागि I think we have another caller, right?
Yes, we do. Let's talk to him or her. Hello? Hello? Hello?
Hello.
Hello? हाम्रो आवाज प्रष्टसँगले उहाँले नसुन्नु भएको पनि
Okay, I think
हेलो,
हुनसक्छ।
हजुर,
ओके, आउनुभयो। हेलो।
नमस्कार।
नमस्कार। नमस्कार, हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म सरोज लामिछाने पोखराबाट।
सरोज लामिछाने पोखराबाट। के गर्नुहुन्छ पोखरामा तपाईँ?
म पोखरामा मेडिकल जब गर्छु।
मेडिकल जब गर्नुहुन्छ। सो अब सरोजजी, दसैँ एकदमै हाम्रो ढोका ढोकामा आइसकेको छ, ढङढङ गर्न बाँकी छ अलिकति होइन।
हजुर,
सो पोखरातिर चाहिँ दसैँको चहल पहल कस्तो छ बजारहरू त्यहाँ? अब Pokhara is very famous for पर्यटकीय दृष्टिकोणबाट होइन।
पर्यटक।
सो टुरिज्म अलिकति टुरिस्ट रिलेटेड स्पट भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ कस्तो चहल पहल छ, त्यहाँको बारेमा हामीलाई अलिकति इन्फर्मेसन दिनुहोस् न पोखराको बारेमा।
त्यस अब पोखरामा अहिले चाहिँ अब दसैँ तिहारको चाहिँ ठुलै अब महोत्सवको लागि होइन, अब त्यो अब बजारमा ठुलै चहल पहल चलिरहेको छ, रमाइलो छ।
ओके.
अब त्यो म चाहिँ अब आफ्नो अलि बिजी सेड्युल भएर काममा अलिक व्यस्त भएर अब त्यस्तो धेरै चाहिँ सफर गर्न पाइरहेको छैन।
Okay.
अब
ओके, सो त्यो बाहेक पनि के हुन्छ थाहा छ, युजली पोखरा कतिजना जानु पनि हुन्छ कि दसैँको टाइममा, जसले चाहिँ दसैँ मनाइरहनु भएको हुँदैन, त्यस्तै कुनै कारणले गर्दाखेरि उहाँहरू चाहिँ पोखरा चाहिँ एउटा डेस्टिनेसन बनाउनुहुन्छ कि दसैँमा कता जाने भन्दाखेरि पोखरा जाने, अरू ठाउँहरू घुम्नुहुन्छ। सो नर्मली त्यो जुन लेक साइड एरियाहरू छ नि, त्यहाँ त अब होटेल्सहरू पनि जुन बेला पनि अब खुलिरहेको हुन्छ, 24 आवर्सै सर्भिस पनि दिइरहेको हुन्छ होइन।
हजुर,
सो अब रमाइलो त आफैमा छँदै नै छ दसैँ, तर अब यो पालि चाहिँ के कुनै किसिमको यहाँको योजना रहेको छ, केही प्लान्स रहेको छ दसैँमा के गर्ने कसो गर्ने भनेर?
ए अब त्यही हो, अब फर्स्ट अफ अल त अब आफ्नो फ्यामिलीसँग म्याक्सिमम् टाइम स्पेन्ड गरिन्छ। अनि त्यसपछि अब सपिङको लागि अब त्यही दसैँको दुई चार दिन अगाडि सपिङको लागि अब दुई चारवटा राम्रो राम्रो मलहरू यसो सर्च गरिन्छ।
हजुर, गइन्छ होइन त। Okay, thank you so much.
अनि अब दसैँको बेला फेरि मुभीहरू पनि दुई चारवटा राम्रो राम्रो चल्दैछ, नेपाली मुभी पनि यसो हेर्ने प्लान छ।
हजुर, ओके, डेफिनेटली नेपाली मुभिजलाई पनि प्रमोट गर्नुपर्छ।
Yes, एक्ज्याक्टली. सो यो टाइममा चाहिँ फ्यामिली मेम्बर्सहरूसँग ग्रुप भएर गइन्छ, रमाइलो पनि हुन्छ होइन। सो मुभी प्लान पनि गर्न सकिन्छ अनि सपिङ, अब खाना, फुड त भइ नै हाल्यो।
हजुर,
So Sarojji, thank you so much for connecting with us. हामीलाई कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद र तपाईँलाई पनि दसैँको धेरै धेरै शुभकामना। Bye.
हस्, बाई बाई दिदी।
Thank you. So yes, movie plan is also not bad है
या मैले पनि कुनै बेला त्यस्तो गरेको थिएँ जस्तो लाग्यो मलाई, अहिले झझल्को आइरहेछ त्यो बेलाको, सायद हेरेको थिएँ भनेर।
त्यो बेलाको। So yes, with this note अहिलेको लागि फेरि पनि कार्यक्रममा एउटा छोटो व्यापारिक विश्राम लिने बेला भइसकेको छ। स्टे विथ अस, कार्यक्रम के आज घरमैमा।
Alright, welcome back once again. के आज घरमै यहाँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा म र दिपाञ्जलीको साथमा।
यस, सो हामी यो कार्यक्रममा धेरैभन्दा धेरै इन्फर्मेसन, जानकारीहरू तपाईँ समक्ष सेयर गर्ने गर्छौँ regarded food, health, lifestyle, art and entertainment, धेरै कुराहरू समावेश गर्ने प्रयास गर्छौँ। र फुडको कुरा अलिक अघि अघि मात्रै भयो होइन, जस्तै सानसानो बालबच्चाहरूलाई चाहिँ हेल्दी ब्रेकफास्टको अप्सन्सहरू के के हुन सक्छन् त भन्ने विषयमा जानकारी सेयर गरि नै हाल्यौँ। बिसाइड्स that हामी तपाईँसँग पनि प्रत्यक्ष कुराकानी गरिरहेका छौँ दसैँको प्रि प्रिपरेसन्सको बारेमा। यसको बारेमा फोन गर्नको लागि तपाईँले हामीलाई लाइभ कल गर्न सक्नुहुन्छ 5192002 एन्ड 5192003 मा। सो हामी फेसबुक लाइभमा पनि छौँ, त्यहाँ पनि तपाईँहरूले हामीलाई मेसेजेसहरू गर्न सक्नुहुन्छ, राइट?
यस, अलिकति साथीहरूले त गरि पनि सक्नुभयो, हामीले पनि पढिरहेछौँ, सो सहभागिता चाहिँ आफ्नो त्यसरी पनि जनाउनुहोस् भन्न चाहन्छौँ होइन। र अर्को कुरा चाहिँ अब दसैँ भनेपछि सिन्स हामीले लुगा फाटो होइन यस्तो यस्तो कुराहरू त गऱ्यो, एन्ड केटाकेटीलाई किन्दाखेरि नर्मली यो बेला किन्ने भनेको विन्टर क्लोथ्सै हुन्छ क्या, फुल स्लिभड लुगाहरू, ज्याकेट्सहरूदेखि लिएर जिन्सहरू, इभन अब फिमेल्सहरूको होइन, इभन अब छोरीहरूको लागि पनि त्यही अनुसारको आउटफिट किनिन्छ, किनभने यो त ह्यान्डी पनि हुन्छ त। पछि विन्टर पनि यसै दसैँको आगमन सँगसँगै अब बिस्तारै जाडो महिना पनि सुरु हुन्छ, चिसो लाग्न थाल्छ। सो त्यो अब हुन त फेरि मार्केटमा पनि त्यस्तै किसिमकै फेसन अलिकति हुन्छ, ट्रेन्डिङ हुन्छ। सो कस्ता किसिमका लुगा लगाइदिने, फेसनमा चाहिँ कसरी ध्यान दिने भन्ने विषयमा पनि अलिकति छलफल गरौँ न।
Yes, exactly. So अब सिन्स दसैँ सँगसँगै अर्को आउने भनेको तिहार, त्यसपछि अब लगत्तै दसैँ तिहार सँगसँगै बिहान बेलुकाको इन्भाइरोमेन्टमा चेन्जेस, वेदर चेन्ज, विन्टर पनि आइ नै सकेको छ। सो यस हिसाबले बच्चाहरूलाई चाहिँ हामीले लुगाहरू किन्दाखेरि, दसैँको लुगा किन्दाखेरि चाहिँ अलिकति स्पेसल, अलिकति जाडोबाट बच्ने किसिमको लुगाहरू हामीले चुज गर्न सक्छौँ एज एन अप्सन, होइन? सो अदरवाइज हुन त बिहान बेलुका मात्रै हो चिसो, दसैँको टाइममा चाहिँ दिउँसो त अलिकति गर्मी नै हुन्छ, घामै लाग्छ भनेपछि हामीले मटेरियल चुज गर्दाखेरि चाहिँ विशेष ध्यान दिउँ। नाइलन मिक्स्ड हुन्छ नि त्यो लुगाहरू चाहिँ भन्दाखेरि पनि प्योर कटन रिलेट भएको नै लुगा राम्रो हुन्छ।
एक्ज्याक्टली, त्यो पोलिस्टरहरू भन्दा पनि थोरै अब वुलन टच भएका लुगाहरू पनि हुन्छन्।
या।
त्यसै गरी कटनमा पनि फुल स्लिभड लुगाहरू होइन, सो that अब अहिले ज्याकेटै लगाइहाल्नु पर्ने एकदमै तातो जाडो नै पनि त भइसकेको छैन। सो यस्तो लुगा जसले चाहिँ पाखुराहरू पनि ढाकोस् होइन। अब अहिले त अब किरा फट्याङ्ग्रा मच्छरहरू लाग्ने त्यस्तो बेला पनि छैन, तर पनि एटलिस्ट चिसो भनेको हाम्रो शरीरको कण कणबाट पस्छन् नि, जसले गर्दा चाहिँ नकारात्मक असर पर्ने भएको कारणले गर्दाखेरि यो त सबैलाई थाहा भएकै कुरा हो, त्यही भएर just a piece of advice होइन for our guest.
So yes, यो अब जस्तै घर परिवारमा पनि it's very important कि दसैँको टाइममा बच्चाहरूको छुट्टी हुन्छ भनेपछि उनीहरू यताउति भागदौड गर्ने, ठोक्किने, लड्ने त हुन्छ नै हुन्छन्, होइन? सो यसरी चाहिँ हामीले we have to be very careful. र इभन गेस्टहरू आउँछन् टिका थाप्नको लागि या ग्यादरिङको लागि दसैँमा, उहाँहरूको किड्सहरू यदि आउने हो भने त झन् जहाँ दुईवटा बच्चा चारवटा बच्चा भेला हुने बित्तिकै त्यहाँ त एउटा पुरा अब प्लेग्राउन्डै बन्छ, होइन? त्यो सिटिङ रुम होस् या किचन होस् या बेडरुम होस्, होइन? So it's all about how to make your house अलिकति किड्स फ्रेन्डली भन्दाखेरि पनि के के कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ, होइन? या फ्यु थिङ्स के।
Organize जस्तै हिजो पनि हामीले सेयर गरेका थियौँ नि, नर्मली अब कार्पेट्सहरू हुन्छ, अब आफ्नो सोफाजहरू हुन्छ लिभिङ रुममा, एन्ड दसैँको टाइममा टिकाहरू लगाइन्छ, अबिरहरू अक्षताहरू जहाँ पनि त्यही परेर फोहोर हुने, रङहरू लाग्ने, अनि त्यसलाई मेन्टेन गर्नुको लागि पनि कति ठुलो च्यालेन्ज हुन्छ कि, किनभने त्यतिखेर त फोहोर हुन्छ, रमाइलो हुन्छ, केटाकेटी कुदिरहेको हुन्छन्, इनफ्याक्ट अडल्ट्सहरूबाट पनि त्यो त हुनसक्छ नि होइन, कता कता अब अक्षताहरू, त्यसै गरी मैले भनिहालेँ रङहरू लाग्न सक्ने।
या।
त्यही भएर एउटा सेफेस्ट उपाय आफ्नो कार्पेटलाई, आफ्नो गलैँचालाई जोगाउनुको लागि चाहिँ एउटा कपडाले छोपिदिने हो, किनभने त्यतिखेर चाहिँ अक्षता लगाएर फेरि त्यसलाई चाहिँ हुन्छ कति हेक्टिक हुन्छ, कियोटिक हुन्छ, फेरि नेक्स्ट टाइम त्यसलाई फेरि क्लिन गर्ने, कार्पेट क्लिनिङ आफैमा पनि एकदम टिडियस प्रोसेस छ। त्यही भएर चाहिँ एउटा ठुलो क्लथले त तपाईँले आफ्नो कार्पेटलाई कभर गरिदिन सक्नुहुन्छ हुन्छ नि, ओर इभन टावल्सहरू राख्न सक्नुहुन्छ। सो त्यो टाइममा चाहिँ अलिकति आफ्नो सामानहरूलाई, आफ्ना एलिमेन्ट्सहरू जुनले चाहिँ घरलाई एकदम आकर्षक देखाइरहेका हुन्छन् त्यसलाई चाहिँ प्रिजर्भ गर्नु पर्यो र कसरी सुरक्षित राख्न सकिन्छ भनेर चाहिँ याद गर्नुपर्छ।
सो विशेष गरी अलिकति ग्लास टेबल्सहरू छन् भने, साइड टेबल्सहरू छन् भने, होइन, अनि सानो बच्चाहरू छ, यदि क्रलिङ गर्ने बेबिजहरू छन् भने चाहिँ हामीले सकेसम्म इलेक्ट्रिक सकेट्सहरूलाई चाहिँ कभर गरेर राखिदिउँ, because उनीहरू क्रल गर्ने बेलामा अलिकति उभिने, समातेर उभिने किसिमको बच्चाहरू छन् भने चाहिँ उनीहरूलाई इजिली हात हाल्न मन लाग्ने चिज भनेको नै त्यो इलेक्ट्रोनिक सकेट्सकोमा औँला हालिदिन्छन् कि तिनीहरूले। They are very very fast in that work.
Experiment, yeah
So हामीले चाहिँ नि गेस्टहरू आउँदैछन् भने पनि, because Dashain तिहारको माहौल, फेस्टिभ माहौलमा चाहिँ नि हामी सबैजना बिजी हुन्छौँ, हाँस खेलमा, होइन, प्लेइङ कार्ड्स या इटिङमा हामी बिजी हुन्छौँ। सो त्यो बेलामा चाहिँ अलिकति आफ्नो घरको पनि केही कुराहरूमा चाहिँ हामीले सेफली हामीले चाहिँ सोचेका छौँ र त्यसलाई चाहिँ बन्द गरिदिएका छौँ त्यस्तो सकेट्सहरूलाई चाहिँ भनेपछि maybe precaution is always better than cure.
exactly. So हामीसँग केही फोटोजहरू रहेका छन् यसै related, let's have a look. अनि अरू पनि कुराहरू गर्न बाँकी नै छन्, हामीलाई फोन पनि यहाँले गर्दै गर्नुहोला।
ओके, 5192002 र 5192003 हाम्रो स्टुडियोको फोन नम्बर्समा पनि हामीलाई फोन गर्दै गर्नुहोस्। र भर्खरै हामीले हेऱ्यो कस्तो ब्युटिफुल फोटोज, कस्ता attractive and at the same time very colorful, playful colors and कस्ता एलिमेन्ट्सले चाहिँ आफ्नो घरलाई अझ राम्रो देखाउन सक्छ, specially when it comes to kids.
So kids friendly home हुनु पनि it's very very important because हामी घर निर्माण गर्दाखेरि चाहिँ जहाँ किड्सहरूलाई अलिकति हामीले प्रायोरिटी अभियसली दिनुपर्छ, उनीहरूको लागि सेपरेट रुम्स गर्नुपर्छ होइन। सो त्यो रुममा पनि हामीले कसरी डेकोरेट गर्ने according to their choice, according to their color लाइक्सहरू होइन, यो सबै कुराहरू चाहिँ हामीले याद गर्नु जरुरी छ। अनि जस्तै किड्सहरूको कोठामा चाहिँ नि टेबलहरू हामीले फर्निचर्सहरू राख्दैछौँ भने पनि अलिकति सेफ वेमा सेफ हुने हिसाबको मटेरियल युज गरेर चाहिँ हामीले we can always decorate their rooms because कहिलेकाहीँ किड्सहरू त मिस्चिभियस हुन्छन्, बदमास हुन्छन् कहिलेकाहीँ होइन, उपद्रव गर्न केही बेर लाग्दैन।
बेर लाग्दैन
सो अलिकति जुन किसिमको फर्निचर्सहरू, साइड टेबल्सहरू हामी चुज गर्दैछौँ भने पनि त्यसरी नै हामीले मिलाउँदा एजेसहरूलाई चाहिँ अलिकति केयरफुली हुन्छ नि ह्यान्डल गर्नु चाहिँ जरुरी छ।
क्या, एज प्रुफ चाहिँ बनाउनु पर्यो होइन एउटा कुरा। अनि अर्को कुरा चाहिँ अहिले कस्तो अत्याधुनिक कुराहरू छन् कि मार्केटमा, अलिकति हामीले थोरै त्यसमा रिसर्च गऱ्यो भने यति धेरै सामानहरू पाइन्छ जुन चाहिँ टडलर फ्रेन्डली, चाइल्ड फ्रेन्डलीहरू हुन्छन्। फर इन्स्टेन्स एउटा एकदमै राम्रो मैले भर्खरै सामान देखेको, इनफ्याक्ट यो चाहिँ बाहिर वेस्टर्न कन्ट्रिजतिर चाहिँ पहिल्यै इन्ट्रोड्युस भएको, तर जसको घरमा चाहिँ बच्चाहरू हुनुहुन्छ, घरमा त अब ढोका हुन्छ, ढोका त आफै लाग्ने आफै बन्द हुने हुनसक्छ नि त हावाले अरू अरू फ्याक्टर्सले गर्दा, अनि बच्चाहरूको हात चेप्न सक्छ।
Yeah.
सो त्यसको लागि चाहिँ एउटा लक प्रुफ भन्ने पनि पाइँदो रहेछ कि जसलाई चाहिँ ढोकामा अड्काइदिने, सो that त्यो ब्याङ हुँदैन कि ढोका, एन्ड then बच्चाको एटलिस्ट हात चेपिने हो भने त्यस्तो दुर्घटनाबाट पनि बच्न सकिन्छ।
हात,
सो थोरै थोरै रिसर्च गर्ने, अदरवाइज डिआइवाई आफूले पनि घरमा यस्ता कुराहरू बनाउन सकिन्छ। Because I remember one parent, उहाँले चाहिँ त्यो कोल्ड ड्रिङ्क्सको प्लास्टिकलाई चाहिँ त्यो सकेटहरूमा कभर गरिदिनु भएको थियो कि So that बच्चाले एटलिस्ट औँला नछिराओस् भनेर।
Yeah.
सो यसरी आफूले थोरै रिसर्च गरेर चाहिँ हल्का फुल्का चाइल्ड फ्रेन्डली हामीले पनि बनाउन सक्छौँ।
Okay. So yes, with this note, I think फेरि पनि टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, welcome गरौँ। को हुनुहुन्छ, कहाँबाट? हेलो,
हेलो हजुर।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। मेरो नाम जीवन खतिवडा।
जीवन खतिवडा। जीवनजी, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ यतिखेर, कुन ठाउँबाट?
अहिले चाहिँ एक्चुअली कैलाली जिल्ला हो अहिले चाहिँ।
कैलाली जिल्ला। सो
ओके, सो यहाँ के गर्नुहुन्छ जीवनजी?
म फोर्समा हो एक्चुअली।
फोर्समा।
फर्स्टमा हुनुहुन्छ?
Okay,
okay,
हजुर।
so that's nice होइन।
हजुर
सो अब कैलाली जिल्लामा तपाईँ फोर्समा हुनुहुन्छ भनेपछि दसैँमा कहाँ हुनुहुन्छ? ड्युटीमै हो या घरमा आउने प्लान छ, छुट्टी छ, छैन, के छ?
हेरौँ मेबी, अब के थाहा छैन त्यो। अब
हजुर, sure भइसकेको छैन होइन?
It's not certain, sure छैन।
तर अब यहाँको घर चाहिँ अहिले सिन्स यहाँ कैलाली जिल्लामा त हुनुहुन्छ होइन, तर घर चाहिँ यहाँको कता हो, कता पर्यो?
मेरो घर चाहिँ उता पूर्व पर्छ, यता उदयपुर जिल्ला गाईघाट हो मेरो।
गाईघाट हो।
गाईघाट।
सो अब आफ्नो बाल्यकालको कुनै यस्ता सम्झनाहरू सम्झिनु पर्दाखेरि चाहिँ दसैँ भन्ने बित्तिकै के याद आउँछ यहाँलाई?
ए दसैँमा चाहिँ एक्चुअली के भनौँ भने
हजुर
अरू कुरा त नर्मल हो, टिकाहरू सबै लगाइहालिन्छ, तर त्यो जुन खसी काटेपछि त्यो जुन त्यो आन्द्रा भुँडी भन्ने हुन्छ नि, त्यो धुने बेलामा चाहिँ एकदम पहिला खसी काट्ने भनेपछि सबैले रमाइलो गर्ने, अनि जुन त्यो धुने बेलामा चाहिँ त्यो सबै पसिने क्या, सब साइड लाग्ने हो है।
हजुर हजुर हजुर। ए ओ है, यो पनि एउटा रमाइलो कुरा।
या धेरै मान्छे साइड लाग्छन्, धेरैजना साइड लाग्छन् त्यो कामको लागि। एकदमै टिडियस कामै हो त्यो पनि एउटा होइन।
I know right, कस्तो रमाइलो कुरा यहाँले सुनाउनु भयो कि।
हो।
अनि त्यो बाहेक हजुर
त्यो फेरि एकदम फोहोर पनि हुन्छ नि त, त्यो अलि राम्ररी सफा गर्नुपर्ने हुन्छ, त्यसलाई राम्रो भएन भने त्यो खाना चाहिँ मिठो, फेरि त्यो सफा गर्ने बेलामा चाहिँ सबै त्यो ऊ हुने
फेरि गन्ध आउँछ नि त राम्रोसँगले, त्यसलाई सफा भएन होइन, त्यो
You know
बस।
बोइल भएन भने त्यसको एक किसिमको गन्ध जुन चाहिँ एकदमै इरिटेटिङ,
परिश्रमको फल मिठो हुन्छ भनेर सुन्नुभयो होला नि है।
हजुर।
परिश्रमको फल मिठो हुन्छ भनेर सुन्नुभयो होला नि, त्यो एउटा ठुलो परिश्रम हो एन्ड त्यसको फल चाहिँ एकदम मिठो हुन्छ फेरि पकाएर खायो भने चाहिँ।
अँ त्यो मेहनतको फल मिठो चाहिँ हो, तर त्यो परिश्रम गर्न चाहिँ त्यो सुरु पछि लास्टमा चाहिँ धोइसकेपछि ए ल ल म पकाउँछु अथवा पकाउने बेलामा चाहिँ कम्पिटिसन हुने, अनि त्यो काट्ने बेलामा पनि हेरौँ भन्ने, तर जुन त्यो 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 जुन
Okay,
सफा गर्न चाहिँ झर्को
yeah,
मोमेन्ट आउँदाखेरि चाहिँ नि।
लाग्ने होइन।
so this is quite interesting one होइन। So anyways, thank you so much for calling us. हामीलाई फोन गरिदिनु भएकोमा धन्यवाद र तपाईँलाई पनि दसैँको धेरै धेरै शुभकामना। Thank you.
Thank you so much,
यहाँहरू सबैलाई केएमजी ग्रुप सबैलाई मेरो तर्फबाट पनि शुभकामना,
Thank
thank you
सम्पूर्ण मेरो आफन्त
you,
so much, धेरै धेरै धन्यवाद।
साथीहरूलाई।
bye.
सो एकदमै रमाइलो कुरा होइन, अनौठो कुरा, साथै हाम्रो प्रायः भन्नु दसैँ भन्ने बित्तिकै अरू कुराहरू हुन्छन्, तर यो कुरा एकदम relatable.
Relatable, yeah, it's very relatable.
Yes, so thank you so much for your call. अब फेरि एउटा सानो कमर्सियल ब्रेक, हामी फेरि आउनेछौँ।
Okay, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै लाइभ कान्तिपुर टेलिभिजन एचडीमा। ओके लरिसा, सो एकदम इन्ट्रेस्टिङ, मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो कि भर्खर अघि जानुभएको कलर चाहिँ
यस, ओके। हो, यस्तै रमाइलो कुराहरू सेयर गरिदिनुहोस् भनेको, because यो कुरा चाहिँ हामीले एकदम रिलेट गर्न सक्छौँ। लुगा किन्ने, टिका लाउने, दक्षिणा जम्मा गर्ने, त्यो त त्यो एकदमै अभिन्न हिस्सा हो होइन दसैँको। त त्यो बाहेक अन्य कुराहरू पनि त हुन्छ नि, यो खाने त्यो खाने, बार्बिक्यूहरू गर्नेदेखि लिएर रमाइलो रमाइला कुराहरू, कसैले कुनै हुन्छ नि त्यो इन्सिडेन्ट जुन चाहिँ सधैँ दसैँ भन्ने बित्तिकै याद आउने हुन्छ नि, कोही व्यक्ति, कुनै घटना, त्यो पनि हुनसक्छ।
मेमोरेबल हुन्छ नि त।
त्यही भएर हामीलाई फोन गर्नुहोस्, सेयर गर्नुहोस् 5192002 र 5192003मा।
यस, सो बिसाइड्स that अब फेरि कुराकानीहरू हामी अगाडि बढाउँछौँ। जस्तै अघि हामीले कुराकानी गऱ्यौँ दसैँमा बच्चाहरूको लुगाहरूको बारेमा होइन, अलिकति विन्टर आउन लागेको यो विशेष गरी अब न गर्मी पनि धेरै गर्मी पनि होइन, धेरै जाडो पनि होइन, यो बिचको मौसम भयो नि त लरिसा।
या
सो अब किड्सहरूलाई चाहिँ कस्तो किसिमको लुगा किने त? फेरि दसैँमा एउटा लुगा, एक जोड लुगा नकिने हुँदैन कि, चाहे हामी वर्षभरि अरू पनि किनिरहेको हुन्छौँ हामी होइन। पहिला पहिला पो मान्छेहरूको एउटा चलन, पुरानो चलन थियो कि दसैँकै टाइममा चाहिँ मात्रै लुगा नयाँ किनिन्थ्यो, एक जोड लुगा भनेपछि that used to be very precious. तर आजकल त हरेक एभ्री वानले चाहिँ काहीँ न काहीँ कहीँ न काहीँ लुगा किनिरहेको हुन्छ, तर पनि त्यति किन्दा किन्दै पनि दसैँको त्यो टाइममा चाहिँ एक जोड किन्नै पर्ने के, हाल्नै पर्छ।
या त्यो हाल्नै पर्ने जस्तो, त्यो एकदम त्यो हुनै पर्ने होइन, त्यो भएन भने रमाइलो नलाग्ने खालको पनि हुन्छ।
It's
सो हामीसँग केही दृश्यहरू पनि रहेका छन् दसैँमा। अब भनौँ नर्मली अब किड्सको लागि चाहिँ यदि यहाँ स्टाइलिङ गर्दै हुनुहुन्छ, लुगाहरू किन्दै हुनुहुन्छ भने कस्ता किसिमका लुगा छनौट गर्ने भनेर let's have a look.
okay.
कस्तो रमाइलो लाग्यो फोटोहरू देखेर, I mean video चाहिँ देखेर होइन, I mean बच्चाहरूले चाहिँ जे गरे पनि क्युट देखिन्छ कि। अब हामीहरू त्यसरी बच्चा भए इमेजिन हामीलाई कस्तो देखिन्थ्यो होला, बट then उनीहरूले जे गर्यो पनि, जस्तो जेस्चर, जस्तो पोज दियो पनि, अलिकति हाँस्यो पनि, रिसाए पनि त्यो चाहिँ राम्रै देखिन्छ है। अनि I think यो लुगाहरू चाहिँ अब अलिकति हामीले कपी गर्न सक्छौँ होला, आफ्नो बच्चाहरूलाई पनि के लगाउन सकिन्छ भनेर थोरै इन्सपिरेसन न हो, एक्ज्याक्टली डिटो त अब किन गर्नुपर्छ र, तर इन्सपिरेसन चाहिँ लिन सकिन्छ।
Yeah, so basically यस्तो लुगाहरू चाहिँ अलिकति कम्फर्टेबल पनि हुन्छ कि उनीहरूलाई, बच्चाहरूलाई। कहिलेकाहीँ चाहिँ मैले देखाएको छु दसैँमा टिका लाउन जाने क्रममा पनि भर्खरको टिनेज छोरीहरूलाई पनि एकदमै साडीहरू लगाएर अलिकति ठुलो हुन्छ, एज अनुसारको लुगा म्याच नभए हो कि जस्तो पनि फिल हुन्छ, घाँगरहरू हेभी, अनि अलिकति हुन्छ नि, अब हुन त हो फेस्टिभ मौसम हो, लगाउन अब इच्छा हुन्छ।
एक्ज्याक्टली, घाँगर चोलीहरू पनि हेभी होइन, फेरि बच्चाहरू पनि त्यस्तै डिमान्ड गर्छ कि हिल सुजहरू लाउने रे, किनभने उनीहरूले आफ्नो आमाहरूले ओर आन्टीहरूले फ्यामिलीमा गरेको देखेको हुन्छ नि त।
या
सो हिल भएको जुत्ता लाउने भन्ने। त्यसै गरी अब इभन लेहेङ्गाजहरू, इभन कुर्ताजहरू लाउँदाखेरि पनि एकदम इम्ब्रोइडर्ड हेभी लगायो भने त उनीहरूलाई एकदम असजिलो हुन्छ नि त। अनि बाटोमा गएर फुकाल्यो भन्यो भने चाहिँ एक्स्ट्रा लुगा त अभियसली बोक्नुपर्छ, तर कम्फर्टेबल लुगा लगाइदियो भने त आमा बुवालाई पनि आनन्द, बच्चालाई पनि आनन्द।
सो दसैँको टाइममा नर्मली अलिकति उनीहरू चहल पहल यताउति गर्न रुचाउँछन् नै होइन। सो अब खाना खाने बेलामा पनि पखौला लुगामा दाग लाग्ला, वान एक्स्ट्रा लुगा चाहिँ तपाईँले जहिले पनि बोकेरै जानुहोस् अलिकति सानो बालबच्चाहरू छन् भने, र ठुलो छन् भने पनि उनीहरूलाई चाहिँ अलिकति कम्फर्टेबल र एज अनुसारको लुगा लगाएर चाहिँ नि राखिदिउँ। Because कस्तो भने बच्चाहरूको त्यो बालापन एज भनेको नै that it should be relatable to the age के। बच्चा चाहिँ 9 वर्षको तर फेसन चाहिँ हामीले 21 वर्षको गरिदियो भने त्यो पनि अलिकति के मिसम्याच भए जस्तै फिल हुन्छ नि त।
Yeah, and sometimes I see some parents, उहाँहरूले चाहिँ एकदम मेकअप पनि गरिदिनुहुन्छ कि छोरीहरूलाई I स्याडोजदेखि लिएर अब गाजल, सानोतिनो गाजलहरू, होममेड गाजल टिकासम्म ठिक छ होइन, तर I shadow, unnecessary ब्लसेसहरू लगाएर त्यो चाहिँ नगरौँ, because राम्रो पनि एक त त्यति साह्रो देखिँदैन, बच्चाहरूले आफैमा they are really beautiful होइन, त्यो नेचुरल जुन पन हुन्छ त्यसलाई चाहिँ नबिगारौँ भन्न खोजेको।
Yeah.
तर इन्ट्रेस्ट चाहिँ उनीहरूले पनि देखाउँछन् समटाइम्स। सो के भनेर हुन्छ, मिलाएर चाहिँ गरिदिन सकिन्छ र ओभरडु नगरौँ होइन, मेन कुरा त्यो नै हो। सो धेरैजना बच्चाहरूले दसैँको बेलामा मस्ट have भनेको I think it's their bags, sling bags for girls, because पैसा राख्नु पर्यो, खामहरू राख्नु पर्यो, म्यानेज गर्नु पर्यो, त्यो रिजनको लागि।
Bags, yeah, sling bag.
And for men, for boys of course उनीहरूले पनि पर्सेस हुन्छ नि, उनीहरूलाई इच्छा लाग्दो रहेछ, सो त्यो राख्न सकिन्छ, सो that अलिकति आफ्नो त्यो जुन ब्याङ्कको म्यानेजमेन्ट या पैसाको म्यानेजमेन्ट चाहिँ आफैले उनीहरूले गर्न सक्छन् नि, त्यही भएर।
दक्षिणाहरू। सो मैले देखाएको छु इभन सनहरू हुन्छ नि, छोरा बच्चाहरू चाहिँ विशेष गरी they copy their dad, अनि छोरी बच्चाहरू they always copy their mom or the elder sisters or the relative आन्टीहरूलाई एकदम इन्फ्लुएन्स भइरहेको हुन्छ कि उनीहरू।
Yeah.
सो बेसिकली छोरा बच्चाहरूलाई पनि उनीहरूलाई चाहिँ नि बुवाले बोके जस्तै पर्स निकाल्ने, पोज गर्ने त्यो एउटा इच्छा रहर हुन्छ नै होइन। So we can दसैँको सपिङ गर्ने बेलामा we can buy a small purse for them. छोरा बच्चा छ भने, छोरीहरू छ भने स्लिङ ब्याग या पार्टी पर्स टाइपको हुन्छ नि क्लचेसहरू हामीले किनिदिन सक्छौँ क्या, सो that दक्षिणा सँगसँगै उनीहरूले मिलाएर राख्न सक्छन्।
अनि एभ्री टाइम काउन्ट गराए गरे गर्नु मन लाग्छ नि पैसा चाहिँ नयाँ नयाँ नोटहरू।
Yeah.
यस, यो चाहिँ एकदम दसैँ सम्बन्धित आज कुराकानी पनि भयो, थोरै धेरै हामीले जानकारी पनि यहाँलाई फ्यासन लगायत फुडको कुरा पनि गरि नै हाल्यो, दसैँ भाइब्स पनि अलिअलि सोबाट पनि सुरु भइसकेको छ।
Yeah.
सो एकदमै रमाइलो गर्नुहोस्, आजको दिन पनि यहाँको शुभ रहोस् भन्दै हाम्रो यस कार्यक्रमबाट पनि बिदा माग्ने बेला भइसकेको छ।
Yes.
अनि सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई पनि धन्यवाद, हाम्रा कलेजलाई पनि धन्यवाद भन्दै हामी बिदा माग्न चाहन्छौँ र भोलि फेरि आउने नै छौँ। कार्यक्रम हेर्दै पनि गर्नुहोला, कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला।
Hello everybody, thank you so much for watching Ke Aaja Gharmai. We're also on Facebook and Instagram, and also our videos are uploaded every day on YouTube. So don't forget to like, share and subscribe, and also don't forget to download our app Kantipur TV HD. Thank you and bye-bye.